नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम राजनीतिमा। म मन्जु कार्की। आज राजनीतिमा हामी समग्र राष्ट्रिय राजनीतिको बारेमा कुरा गर्न पूर्व प्रधानमन्त्री तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष लोकेन्द्र बहादुर चन्दको लोकन्थली स्थित निवासमा आइपुगेका छौँ र राजनीतिमा संवाद सुरु गर्नुभन्दा अगाडि चार पटकसम्म यो मुलुकलाई नेतृत्व गर्नुभएका पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले राष्ट्रलाई पुर्याउनु भएको योगदान र अहिले उहाँको 77 वर्षमा आइपुग्दा पनि राष्ट्रिय राजनीतिमा देखाइरहनु भएको सक्रियता साथै उहाँको दैनिकको विषयमा तयार पारेको छोटो यो रिपोर्ट प्रस्तुत गर्छौँ। त्यसपछि हामी उहाँसँगको संवादलाई यहाँ समक्ष जोड्नेछौँ। विक्रम सम्वत 2040 देखि 43, 2046 देखि 47, 2053 देखि 54, 2059 देखि 60 सालसम्म गरी चार पटकसम्म मुलुकको प्रधानमन्त्री बनेका लोकेन्द्र बहादुर चन्दसँग हाम्रो कार्यक्रम राजनीतिमा कुरा गर्न हामी भक्तपुरको लोकन्थली स्थित उहाँको निवासमा पुग्यौं। निकै सरल स्वभावका पूर्व प्रधानमन्त्री चन्द नशाको समस्याका कारण फिजियोथेरापीका लागि बाहिर जानुभएको रहेछ। हामी पुगेको थोरै समयमा उहाँ घर फर्किनुभयो। नेपालीपन झल्कने दौरा सुरुवालमा अन्तर्वार्ता दिन हसिलो मुद्रामा आउँदै गर्दा उहाँको सरल व्यक्तित्व स्पष्ट रूपमा झल्किन्थ्यो। हातभरि पट्टी बाँधिएको भए पनि उहाँको अनुहारमा भने कुनै थकान देखिएन। हामीसँग राजनीतिदेखि घर व्यवहारसम्मका कुरा खुलेर गर्नुभयो र अनुभव साटासाट गर्नुभयो। उहाँ पूर्व प्रधानमन्त्री, तर न त गेटमा कुनै सुरक्षा व्यवस्था कडा छ, न घरभित्र सुरक्षाको प्रवाह देखियो। सामान्य जीवनशैलीमा देखिनुभयो र राजनीतिका थुप्रै कुरा गरिरहँदा पञ्चायतकालदेखि गणतन्त्रसम्मका अनुभव, चिन्ता र चासो पनि राख्नुभयो। उहाँका सहयोगी पनि भन्छन्, उहाँ सबेरै उठ्नुहुन्छ, नियमित दैनिकीसँगै हरेक दिन राजनीतिक भेटघाटलाई तीव्रता दिनुहुन्छ।
बिहान सुरुमा पूजाआजा, त्यसपछि योगा अनि ध्यान गरेर करिब 8:30-9 बजेतिर उहाँले चिया कफी लिनुहुन्छ र त्यसपछि राजनीतिक भेटघाट, नेताहरू कार्यकर्ताहरू सबै आउँछन्। र उहाँले अहिलेको यो उमेरमा पनि सक्रियतापूर्वक भेटघाटदेखि लिएर यो राजनीतिक कार्यक्रमहरूमा गरिराख्नु भएको छ। र उहाँको चिन्ता के भने अहिले पनि यो देशको राष्ट्रियताप्रति र जसरी यो परिवर्तनहरू अहिले डेभलप भइरहेको छ, यो प्रति कहीँ न कहीँ यो सही मार्गमा गइरहेको छैन कि, किनकि सङ्घीयता आयो, नयाँ नयाँ चेन्जेसहरू आए, तर यसले एक खाले समस्या पनि उत्तिकै बल्झाएर ल्याइरहेछ। जो स्थानीय निकायको पुनर्संरचना भनेको छ त्यसले, सङ्घीयताले र एउटा राष्ट्रवादी उहाँको जुन विचार थियो राष्ट्रप्रतिको, त्यसप्रति उहाँ चिन्तित र अहिले पनि यो अब यो एकदमै समस्यामा गइसक्यो देश, योबाट कसरी माथि उठ्ने भनेर उहाँले अझै पनि चिन्ता लिइराख्नु भएको छ।
राष्ट्रिय एकतामा मुख्य जोड दिनुहुने लोकेन्द्र बहादुर चन्दले वर्तमान अस्थिर राजनीतिक परिस्थिति आउनुमा आफू लगायत देशको सत्तामा बसेका अन्य जिम्मेवार व्यक्ति नै त्यसको जिम्मेवार रहेको ठम्याउनुभयो। हामीसँग थप कुरा गर्दा भन्नुभयो, पहिला भन्दा अहिले राष्ट्रिय एकता निकै कमजोर भएको छ। संघीयतालाई सही तरिकाले अगाडि बढाउन नसके देश डुब्न सक्छ। नेताहरूले जनतालाई केन्द्रमा राख्न सकेनन्, आफूलाई केन्द्रमा राख्दा देश अगाडि बढ्न सकेन र धनी र गरिब बीचको खाडल पुर्न सकेन। राजनीतिमा अबदेखि हामी प्रत्येक साता सोमबार राति 9 बजेदेखि 10 बजेसम्म देशमा राष्ट्रिय राजनीतिमा योगदान पुर्याएका महत्त्वपूर्ण व्यक्तिहरूसँग केही राजनीतिक र केही राजनीतिले त्यस्ता महत्त्वपूर्ण व्यक्तिहरूलाई परेको प्रभाव तथा उहाँहरूको राष्ट्रिय क्षेत्रमा राजनीति मार्फत पुर्याएको योगदानका विषयमा चर्चा गर्नेछौँ। आजको यो श्रृङ्खलामा हामी राजनीतिमा कुरा गर्न लोकन्थली स्थित पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दज्यूको घरमा आइपुगेका छौँ र उहाँसँग पञ्चायतकालदेखि प्रजातन्त्र हुँदै गणतन्त्र आइसकेको 10 वर्षसम्मको यो राजनीतिक अनुभव, देशमा राजनीतिक रूपमा आएका उतार चढाव, यसले समग्र राजनीतिलाई पारेको प्रभाव र राष्ट्रका अन्य क्षेत्रमा परेका प्रभावका विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। हाम्रो कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ पञ्चायतकाल हुँदै प्रजातन्त्र हुँदै गणतन्त्रसम्म एउटा सत्तामै हुनुहुन्छ, सरकारको वरिपरि पञ्चायतकालमा प्रधानमन्त्री बन्नुभयो, पञ्चायतकालमा पनि बन्नुभयो। अहिले फर्केर हेर्दा तपाईँको 50 वर्षको लगभगको राजनीतिक जीवनमा कस्तो लाग्छ, नेपालको राजनीति कसरी अगाडि बढ्दैछ?
अब संक्षेपमा भन्ने हो भने अझै पनि राजनीतिक स्थायित्व स्ट्याब्लिस भइसकेको छैन, राजनीतिक स्थायित्व कायम भइसकेको छैन अझै पनि। हुन त लामो हो यो, त्यो 46 सालदेखि अहिले हेर्नुहुन्छ भने लामो समय हो, तर जनताले ल अब यो ठिक हुँदैछ है भन्ने महसुस गर्न सकेका छैन। अब यसको पछाडि अनेक कारणहरू होलान्, तर अब यो मुख्य एक त त्यो राजनीतिले, राजनीतिक दलहरूले, हामीहरूले जनताले जे अपेक्षा गरेको थियो त्यो दिन सकेनौँ, त्यो हामीले डेलिभर गर्न सकेनौँ, त्यो उनीहरूलाई दिन सकेनौँ। अर्को कुरा के भयो भने यो वास्तवमा प्रजातन्त्र भनेको त त्यो जनताको पूर्ण सहभागिताले चल्ने एक व्यवस्था हो। हाम्रो मुलुकमा दुर्भाग्य के भयो भने जति पनि परिवर्तनहरू आए जनताले नबुझेर नै आए। एउटा परिवर्तन भयो भनौँ, 7 सालको परिवर्तन भयो। अब त्यसमा अब म त त्यो 6, 7, 5, 6 क्लासमै कतिमा पढ्थेँ, तर मैले बुझाए यतिकै हो कि त्यो बेला के अरे के काङ्ग्रेसी नेताहरू आए एकचोटि भाषण दिएर गए र यो जनताको राज्य भयो भने, तर उही सिपाहीहरू छन्, उही हाकिमहरू छन्, उही छन्, र त्यो नबुझ्दै फेरि अर्को परिवर्तन आइहाल्यो। चुनाव सुनाव भएपछि अर्को पनि अब भनौँ जस्तै पञ्चायत पनि एक परिवर्तन हो, त्यो पनि अब के जनताले बुझेर आएको कुरो होइन। अब पञ्चायत अलिअलि बुझ्दाखेरि अरू परिवर्तन आयो। संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था भनेर गयौँ। त्यो बेला धेरैले यो संविधान दुनियाँको सबभन्दा राम्रो पनि भन्यौँ, तर कति वर्ष टिक्यो त त्यो? फेरि आन्दोलन भइहाल्यो, फेरि अर्को अहिले नयाँ गणतन्त्रको स्थापित भएको छ। तर अब यसलाई एउटा जो अलिकता पढे लेखेको मान्छे, राजनीतिमा चाख भएको मान्छेले पनि बुझ्न गाह्रो हुने किसिमले यी परिवर्तनहरू आए त आम जनताले बुझ्ने कुरा त बुझ्यो भन्छौँ भने त्यो हामी अलि बढी कुरा गर्छौँ। कुनै पनि व्यवस्था के छ भने जबसम्म जनताले बुझ्दैन र जबसम्म जनताले बुझेर त्यसलाई सहयोग गर्दैन त्यो बेलासम्म त्यो टिकाउ, धेरै टिकाउ हुन् र त्यसलाई त्यसबाट के राम्रो प्रतिफलहरू निक्लिन गाह्रो हुन्छ कहीँ पनि। हामी कहाँ पनि त्यही के भयो भने अरू मुलुक जस्तो लामो समयसम्म एउटा आन्दोलन, त्यो पनि अहिंसक आन्दोलन भएर गाउँ गाउँसम्म त्यो मेसेज खबर पुगेर जनताले नै महसुस गरेर जनता जागृत भएर ल्याएको परिवर्तन भए यसमा यी कठिनाइहरू आउँदैन थिए। त्यो नभए हुनाले छिटो छिटो कसरी कसरी जनताले यो कुरा थाहा पाउँदा अलिकता बुझ्न खोज्दाखेरि फेरि अर्को आइदिने गरे हुनाले अहिलेको समस्याको मूल कारण त्यो हो।
यहाँले स्थायित्वको कुरा पनि गर्नुभयो, अगाडि बढेका देशहरूमा राजनीतिक स्थायित्व छ भन्ने कुरा। तपाईँ आफै 15 दिनका लागि प्रधानमन्त्री बनेको व्यक्ति पनि र एउटा कठिन राजनीतिक परिस्थिति मुलुकमा हुँदाको अवस्थामा राजनीति सुरु गरेको व्यक्ति र मुलुकलाई 4 पटक नेतृत्व गर्ने अवसर पाउनुभयो। एउटा नयाँ जेनेरेसनमा राजनीतिलाई कसरी बुझ्ने, एउटा आकाङ्क्षा हुन्छ म राजनीतिको माध्यमबाट देशलाई यो कुराको पूर्ति गर्छु, परिपूर्ति गर्छु, जनताका लागि यो गर्छु भन्ने जुन राजनीतिमा प्रवेश गर्नु पूर्वको सोच हुन्छ नि, नेतृत्वमा पुगिसकेपछि त्यो किन कार्यान्वयन हुँदैन जस्तो लाग्छ?
अब पहिला तपाईँले के अरे अब यो दुई तिन कुराहरू आए, म यसलाई अलि छुट्याएर यसको जवाब दिन्छु। त्यो के अरे यो स्थायित्व भनेको को मान्छे कति प्रधानमन्त्री बस्यो कति बसेन भन्नेबाट हिसाब गर्नु हुँदैन। अहिले त्यो हिसाब पनि गरिँदैछ। स्थायित्व भनेको एउटा सिस्टम, व्यवस्थै भन्नु पर्यो होइन, सिस्टमको स्थायित्व हो। प्रजातन्त्रमा भनेपछि त एउटा स्थायी सिस्टम हुन्छ, जसले कुनै एक दिन मान्छे बस्यो भने पनि सरकार परिवर्तन हुँदाखेरि प्रजातन्त्रमा एउटा सुकेको पात झरे जस्तो स्वर पनि हुँदैन र अर्को सरकार आउँछ। तर एउटा सिस्टम के भन्ने, त्यसलाई व्यवस्था नै भन्नु पर्यो, स्थायी भए हुनाले जो आए पनि त्यो कुराहरू अगाडि बढेर जान्छ। र मैले भन्नु खोजेको के भने कुन प्रधानमन्त्री कति बस्यो भन्नेबाट स्थायित्वलाई हिसाब गर्ने होइन। स्थायित्वको हिसाब के भने त्यो सिस्टम कसरी अगाडि बढिराखेको छ र मैले त्यही कुरा गरेका हुँ। र त्यसैले स्थायित्व नहुनु भनेको यो सिस्टम नै बेला बेला फेरिने, त्यो पनि अब एउटा सिस्टम भनेर हामीहरू कुरा गर्ने, तर त्यो सिस्टम अनुसार के नहुने, एडहक
संरचना सिस्टममा हुनु पर्यो भन्ने
संरचना पनि नबन्ने र त्यो एडहक जुन बेला जे चाहियो त्यो निर्णय गर्ने र त्यो सिस्टमलाई आफूलाई फाइदा हुने भयो भने त्यो कता फालिदिने जो प्रवृत्ति हो, त्यसले अस्थिरता र अस्थायी के अरे स्टेबिलिटी जो छ, स्थायित्व जो छ, त्यो कायम गर्नु नदिएको हाम्रो मुलुकमा हो। अब अर्को कुरा अन्त 15 दिनको पनि कुरा यहाँ राख्नुभयो र मेरो विचारले त्यो बेला त्यसले फरक परेन। एउटा सिस्टमबाट अर्को सिस्टममा जानुको लागि अनेक किसिमको बवालहरू, अनेक किसिमको काहीँ काहीँ ब्लड सेड हुन्छ, रगत बग्छ, काहीँ काहीँ लामो आन्दोलनहरू हुन्छन् र काहीँ काहीँ कटुता धेरै हुन्छ। तर त्यो बेला 15 दिन बस्दाखेरि मलाई लाग्छ त्यो मेरो आफ्नो पदावधिको सबभन्दा राम्रो पिरियड थियो, फाइनेस्ट our भन्छन् नि। किनकि 15 दिन बस्दाखेरि पनि पञ्चायतबाट बहुदलीय व्यवस्थामा सत्ता परिवर्तन भयो।
सत्ता परिवर्तन
त्यो धेरै कम के अरे धेरै कम
मुलुकमा
नुक्सान भएर मुलुकलाई। र सबभन्दा ठुलो कुरा हामी यो कुरालाई याद गर्नुपर्छ, त्यो बेला कहीँ बाहिर जानु परेन सत्ता परिवर्तनको लागि, मुलुकभन्दा बाहिर जानै परेन। त्यो 46 सालमा परिवर्तन भयो, देशभित्रै बसेर आन्दोलनकारी र सत्ता पक्ष स्वयं राजा वीरेन्द्र पनि बसेर एउटा छलफल भयो र एउटा निर्णयमा पुगेर त्यो परिवर्तन भयो। म यसलाई मेरो सबभन्दा राम्रो के अरे our, finest our, सबभन्दा राम्रो सम्झनाको घडी भनेर म यसलाई रेकर्ड गर्नेछु।
15 दिन
र फेरि दोहोऱ्याउँछु, महत्त्वपूर्ण कुरा के भने कहीँ बाहिर जानु परेन, उत्तर दक्षिण पूर्व पश्चिम कहीँ अर्को मुलुकमा नगएर यहीँ।
सम्झौता। यही बाहिरै जाने कुरामा अलिकति म तपाईँलाई जोड्न खोज्छु। विगतमा राष्ट्रियता बलियो थियो भनेर अहिले जनताले भन्न थालेका छन्। केही समय अघिको भारतको गणतन्त्र दिवसमा पनि नेपालको तर्फबाट राजा वीरेन्द्र प्रमुख अतिथिको रूपमा त्यहाँ जानुभएको थियो भन्ने एउटा स्थान दिन्थ्यो। हामी बाहिर जाँदा जङ्गबहादुर राणा बेलायतमा जाँदा पनि त्यहाँको महारानीलाई दिने तोप नै उहाँलाई दिएको थियो, उहाँको अडानले भनेर भनेको थियो। अहिले नेताहरूले विदेश भ्रमणमा जाँदा खास गरी पूर्व पश्चिम र खास गरी दक्षिणसँगको हाम्रो छिमेकमा चाहिँ आफ्नै पदीय मर्यादालाई समेत ख्याल नगरिकन भ्रमण तय गर्ने, छलफलका लागि जाने, विशेष दूत पठाउने, गोप्य रूपमा पठाउने कुरा भइरहेको छ। यसले तपाईँ एउटा राष्ट्रको अभिभावक पनि हो, दूरदर्शी रूपमा हेर्दाखेरि राष्ट्रलाई के घाटा होला यसबाट?
अब दूतलाई के हिसाबले पठायो, विशेष दूत पठाउनु कुनै पनि प्रधानमन्त्रीले आफ्नो कुनै पनि, किनकि अब अहिले आफू अलग्गै बसेर आइसोलेसनमा त जान सकिँदैन। यो दुनियाँ नै एउटा गाउँको रूपमा विकसित भइराखेका बेला हो। छलफल हुन्छ, आदान प्रदानहरू हुन्छन्, सरसल्लाहहरू पनि हुन्छ र कुनै मुलुकमा काहीँ पनि म यो एक दुई विशेष दूत प्रधानमन्त्रीले पठाउनु भन्ने कुरा त्यो नचाहिने गलत कुरा हो म भन्दैन। मुख्य अब त्यो के को लागि पठाइयो
उद्देश्य,
त्यो कुरा महत्त्वपूर्ण हुन्छ। म अहिलेको यो घटनालाई भनिराखेको छैन।
2007 सालदेखि झन्डै 7 दशकमा ठुला ठुला 7वटा राजनीतिक परिवर्तन भएका छन्, तर सबै राजनीतिक परिवर्तनको एजेन्डा जनताको बीचको धनी र गरिबको खाडललाई एउटा तहमा पुर्याएर गरिबलाई पनि राज्यको क्षेत्रमा पहुँच पुर्याउनु थियो, गरिबलाई पनि अगाडि बढाउने कुरा थियो। तर गरिबी बेरोजगारको दर हेर्ने हो भने खासै हामीले त्यसमा सफलता पाए जस्तो छैन। बरु हिजो हाम्रो गाउँमा कृषि हुन्थ्यो, युवाहरू खेतमा कोदालो लिएर जान्थे, आज अर्काको देशमा बेल्चाले अर्काको बिल्डिङ बनाइरहेका छन्, अर्काको देश निर्माणमा युवा छ। तर पनि कुनै नेतालाई न अप्ठ्यारो छ, न कता कता लज्जाबोध छ, न आफ्नो युवाप्रति कुनै दया र माया छ। उल्टा रेमिटेन्सले देश धान्यौँ भनेर मजाले भन्नुहुन्छ। कसरी बुझ्नुहुन्छ तपाईँले यो कुरा?
सुरुवात नै हाम्रो के भयो भने अब हामीहरूको त्यो म अलग राख्दैन है, हामी भनेपछि हामी सबै राजनीतिक, म पनि छु त्यसमा। हाम्रो एउटा जो उद्देश्य या लक्ष्य राजनीतिमा लाग्दाखेरि या जो गर्दाखेरि अब पहिला कसै कसैले त्याग तपस्या इत्यादि पनि गरे, अब त्यसलाई हामीले गरेनन् भन्न मिल्दैन।
हजुर,
तर पछि पछि आएर वातावरण नै यस्तो भयो कि हाम्रो एक उद्देश्य के रह्यो भने सत्तामा पुग्ने। किनकि सत्तामा पुग्यो भने त्यो स्रोत साधन पनि जम्मा गर्न सकिन्छ, चुनावमा धाँधली पनि गर्न सकिन्छ र त्यहाँ बसिराख्यो भने त अजम्मर सत्तामै बस्न सकिन्छ भन्ने त्यो जो एउटा सोच बनेको छ, त्यसले गर्दाखेरि अरूतिर के हुन सकेन। अब हेर्नुहोस्, हुन त अहिले
सत्ता नै केन्द्रमा भयो भन्ने तपाईँको निष्कर्ष छ, राखियो।
सत्ता नै केन्द्रमा राखेर राजनीति अगाडि बढाए हुनाले अरू कुराहरू हुन सकेको छैन। अब अहिले अवसर त प्रशस्तै आएका छन्। जस्तै अब हुन त म भन्छु, जसरी म पहिला बस्दाखेरि पनि 2.5 वर्षभन्दा पनि बढी बसेँ, त्यो बेलामा पनि खास विकासको काम गर्नु सकिएन। तर त्यो बेला बाधक के थियो भने स्रोत थिएन, त्यसको लागि खर्च गर्ने स्रोत थिएन एक। अर्को आधारभूत विकास भएको छैन, थिएन इन्फ्रास्ट्रक्चर। जसरी के विकास गर्नलाई पनि तपाईँलाई त ऊ चाहियो नि, बाटो चाहियो, बिजुली हुनु पर्यो। त्यो साह्रै लिमिटेड ठाउँमा, जसरी अब हेटौँडातिर थियो होला, यता के अरे पोखरातिर थियो होला, काठमाडौँमा पनि केही औद्योगिक क्षेत्रहरू इत्यादि गठन भएका थिए। त्यसैले त्यसलाई विस्तार गर्न सकिएन। त्यसमा स्रोतको अभाव मुख्य कुरा, स्रोत र आधारभूत विकास नभएको कारणले इन्फ्रास्ट्रक्चर।
आर्थिक हिसाबले हेर्ने हो भने जस्तो आजको दिनमा प्रधानमन्त्री बस्ने सिंहदरबार पनि कुनै प्रजातन्त्र आएपछि बनेको बिल्डिङ या भवन हो। कुनै पनि मन्त्रालय त्यस्तो छैन जो हामीले प्रजातन्त्रपछि स्थापना गरेका हौँ। हाम्रा ठुल्ठुला कार्यालयहरू, विश्व सम्पदामा सूचीकृत सम्पदाहरू, पर्यटकीय स्थलहरू जे बने राणाकालीन र राजाको कार्यकालमा नै बनेका छन्। त्रिभुवन विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट, ठुल्ठुला राजमार्ग, महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग। तर नेताहरूले बडो उत्साहका साथ राजतन्त्रलाई हटाए। हिजोको दिनमा ज्यादती थियो, राजाले नचाहेको व्यक्ति प्रधानमन्त्री बन्न सक्दैन थियो, मन्त्री बन्न सक्दैन थियो, तर आज पनि त्यही प्रवृत्ति छ। आज कुनै अर्को देशकोले पनि चाहनुपर्छ हाम्रो देशमा। त हिजो राम्रो थियो कि कुरा आज राम्रो थियो, यो विडम्बना हो कि होइन?
अब हेर्नु, नराम्रो कुरा त जहिले पनि नराम्रो हुन्छ र राम्रो कुरा जहिले पनि राम्रो हुन्छ। अब त्यो बेलामा पनि अब जसरी अब म त्यही पञ्चायत सिस्टमकै उपज हुँ। यो म विद्यार्थी थिएँ, पञ्चायतमा खास आकर्षण थिएन र मैले पढि त हालौँ भनेर यो पञ्चायत सिद्धान्तको कुरा पढेँ। त्यो बेला के भने अब म अलि विद्यार्थी छँदाखेरि अब त्यो व्यवहारमा ल्याएँ भन्ने त होइन, म अलिकति गान्धीवादतिर आकर्षित थिएँ कि एउटा सर्वोदय, सबैको उदय होस् भन्ने कल्पना। यो के अरे अब संसारमा अब यहाँले अगाडि पनि उठाउनुभयो धनी गरिबको उसमा पनि मलाई के लाग्थ्यो भने गरिबको नाउँमा क्रान्ति हुने अनि गरिब आफ्नै ठाउँमा छ, केही नेताहरू या पार्टीले त्यसलाई आनन्द उठाउने, अब त्यो देखिया पनि थियो। र महात्मा गान्धीको भनाइ के थियो भने धनीहरूले हामी त समाजको पैसाको चौकीदार हौँ, ट्रस्टी हौँ भन्ने सोच्नुपर्छ भन्ने त्यसले प्रभावित थिए। शोषणरहित समाजको स्थापना होस् र वर्ग समन्वयद्वारा जो त्यो शोषणरहित समाज स्थापित होस् भन्ने जो पञ्चायतको आदर्श पढेँ मैले, त्यसले प्रभावित भएर मैले पनि ए रहेछ कि त भनेर पञ्चायतमा भाग लिएको हुँ। अब हुन त पछि पछि त्यहाँ पनि राजनीति नै के अरे हाबी हुने भइहाल्यो। हामीले ती कुराहरूलाई त्यहाँ बस्दाखेरि पनि भाषण गऱ्यौँ, ऊ गऱ्यौँ, तर व्यवहारमा ल्याउनु त्यो बेला पनि सकिएन। तर काम भयो। तपाईँ वर्ग समन्वयद्वारा शोषणरहित समाज कहिले कसरी स्थापित गर्न सक्नुहुन्छ भन्दाखेरि त्यो त बराबरमा ल्याउनु पर्यो नि, शोषण रोक्नलाई त बराबरमा ल्याउनु पर्यो। तर आहिस्ता आहिस्ता जसरी भूमि सुधार लागू भयो त्यो पनि समन्वयद्वारा नै शोषणरहित समाजको स्थापना गर्ने एउटा प्रयास थियो। त त्यस किसिमले मैले राजनीतिमा जोइन गरेँ। गएपछि अब त्यो बेला अब प्रधानमन्त्री पनि भएँ। तर मैले भनौँ या पञ्चायत सिस्टमले पनि सबै कुरा पुरा गर्न सकिएको होइन। तर अहिले पनि तर यस्तो हामी सबै कुरा गर्छौँ भनेर दाबी पनि त्यो बेला हुँदैन थियो। जति भनिन्थ्यो त्यति गरिन्थ्यो, बरु कम भनिन्थ्यो।
गरिन्थ्यो।
र यो किसिमको डिसिप्लिन जस्तो र यो खुलेआम भ्रष्टाचार इत्यादि देखा पर्दैन थियो त्यो बेला। र मुख्य कुरा राष्ट्रियताको उसमा अहिलेभन्दा बेटर पोजिसन थियो। अब अहिले के कुराहरू फाइदा पनि छन्, अब जसले जे मन लाग्यो त्यो बोल्न पाउँछ, वाक स्वतन्त्रता छ। अब यो के अरे हामी पिछडिएकाहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने त्यो अनेक समानताको सिद्धान्त इत्यादि पनि आफ्नो ठाउँमा आएको छ। यो पनि यो र एउटा अत्यधिक यो चाहिए जति स्वतन्त्रता छ र समानता पनि छ। यसलाई हामीले राम्रै पोइन्ट, किनकि स्वतन्त्रता र समानता नपाएर पेटभरि खान पाएर पनि मान्छे सन्तुष्ट नभएको ठाउँहरू पनि छन् कहीँ कमसेकम त्यो हामीले पाएका छौँ। यो अहिलेको राम्रो पक्ष हो।
राम्रो पक्ष।
तर हामीले के बुझेका छैनौँ भने प्रजातन्त्र भनेर त्यो के अरे ल स्वतन्त्रता पनि मैले मात्र जे पाइयो तर अरूको छैन भन्ने नबुझिदिने, समानता भन्दाखेरि तँभन्दा म बढी समान भनेर झगडा गर्ने, समान भने त समान हुनु पर्यो नि, ए त समान तँभन्दा त म बढी समान हुँ भन्ने त्यो सोचले चाहिँ हामी उपलब्धि हुँदैन। हामीले एउटा समाजमा भातृत्व भन्छन् नि, भाइचारा पनि स्थापना गर्नुपर्छ। जबसम्म समाजमा भाइचारा हुँदैन, भाइचारा मैले एक्सप्लेन गर्न सकेँ के अरे, भाइबन्धु अर्कालाई भाइबन्धुको प्रेम समाजमा हुँदैन तबसम्म शान्ति हुँदैन, र शान्ति नभए स्थायित्व पनि हुँदैन र विकास सिकास भएको पनि ढल्छ।
हामी छोटो विश्राम लिन्छौँ, तपाईँसँग फेरि कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द। आज हामी उहाँकै निवासमा कार्यक्रम राजनीतिमा उहाँसँग केही राजनीतिक अनुभव र समग्रमा राष्ट्रमा उहाँको राजनीतिक जीवनमा राजनीतिक रूपले मुलुकमा आएका उतार चढाव लगायतका केही अनुभव लिने प्रयास गरिरहेका छौँ। छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ यहाँहरू कार्यक्रम राजनीतिमा हुनुहुन्छ। राजनीतिमा आज हामी पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दसँग कुराकानी गरिरहेका छौँ। राष्ट्रिय राजनीतिमा उहाँले पुर्याउनु भएको योगदान र उहाँको लगभग 50 वर्षको नेपाली राजनीतिसँगको प्रत्यक्ष अनुभवको विषयमा यहाँलाई पुनः स्वागत छ चन्दज्यू। अब तपाईँ साहित्यमा पनि रुचि राख्नुहुन्छ, राजनीतिको माध्यमबाट पनि मुलुकलाई सेवा दिने हो, साहित्यको माध्यमबाट पनि मुलुकलाई सचेत गराउने हो, एउटा सेवा दिने हो। तपाईँले आफ्नै अनुभवमा के राम्रो बुझ्नु भएको छ? साहित्यबाट सजिलो छ कि राष्ट्रलाई मुलुकलाई सचेत गराउन राजनीतिबाट?
अब मेरो व्यक्तिगत रुचि के भन्ने कुरा बेग्लै छोडिदिउँ। मेरो व्यक्तिगत रुचि त राजनीतिभन्दा साहित्यमा नै हो। अब यहाँ गर्दा गर्दा आइपुग्यो र यहाँ भित्र पसेपछि बाहिर निस्कन गाह्रो हुन्छ राजनीतिमा, त्यसैले बसिया छ। तर यदि राम्रो किसिमले हाँक्ने हो भने जनतामा चेतना ल्याउने कुरो त राजनीतिबाट नै सम्भव हुने हो। सङ्गठनहरू हुन्छन्, रात दिन जनतासँग सम्पर्क भइरहेका हुन्छ र अब हुन त राजनीतिक दलहरूको काम नै यही हो, हरेक कुरामा जनतालाई सूचित गर्ने, जनताको चेतना स्तर अभिवृद्धि गराउने, उनीहरूलाई एक किसिमले एजुकेट गर्ने, अनि कसले गरिदिन्छ त त्यो काम? राजनीतिक दलकै भावनाले राजनीति मार्फत जनतालाई सचेत गर्न सकिन्छ। राजनीति मार्फत नै के के हो, कुन कुरा के हो भन्ने कुरा पनि राम्रो किसिमले राख्न सकिन्छ। साहित्यले पनि नराख्ने होइन, तर उसको धेरै लामो समयपछि असर हुन्छ। भनौँ न, आज हामी प्रभावित बालकृष्ण सम देवकोटा, लेखनाथजी, इभन त्योभन्दा पहिलाका मोतीरामजी र अरू धरणीधर कोइरालाजी, उहाँहरूबाट आज पनि हामी प्रभावित छौँ र यो आउने अनेकौँ पिँढी उहाँहरूबाट प्रभावित हुनेछन्। यस प्रकार साहित्यको अलि लामो, तर तत्कालै देखा पर्दैन, तर लामो प्रभाव पर्छ। अब राजनीतिको मेरो विचारले अब कोही कोही होलान्, जस्तै कोही ठुलो काम, ठुलो प्रसिद्धि पायो, ठुलो जनताको लागि काम गर्यो, त्याग गर्यो, त्यस्ता राजनेता बाहेक ल यो पुरानो कुन सालमा को प्रधानमन्त्री थियो भनेपछि त्यसको नाउँ तपाईँलाई याद हुँदैन। तर तत्काल प्रभावी गर्नको लागि राजनीति नै बढी उपयोगी हुन्छ।
तपाईँ एउटा अहिले पनि नेपालमा सुदूरपश्चिमलाई निकै विकट क्षेत्र भन्छ, धेरै दूर छ भन्छन् राजधानीबाट, त्यति धेरै दूर त छैन, तर नेपालको पहिलो महिला मन्त्री, राज्य मन्त्री सुदूरपश्चिमबाटै हुनुहुँदो रहेछ,
सहायक मन्त्री हो खैर खैर खैर।
सहायक मन्त्री। तर सहायक मन्त्री त्यसपछि जम्मा एकजना अर्को थपिनु भएछ। तपाईँ आफै 4 पटक प्रधानमन्त्री बन्नुभयो, शेरबहादुर देउबा उतैबाट 3 पटक प्रधानमन्त्री बन्नुभयो, डाक्टर केआई सिंह बन्नुभयो, तर तपाईँहरूले आफ्नो मन्त्री परिषदमा एकजना महिलालाई पनि उताबाट मन्त्रीमा प्रतिनिधित्व गराउन सक्नु भएनछ। तपाईँहरूले थुप्रै पटक महिला समानताको कुरा गर्नुभयो, तर व्यवहारमा लागू गर्नुभए जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, यो पार्टी सिस्टम पहिला त पार्टीभित्र हुनु पर्यो, त्यसपछि जसै महिलाकै कुरा गर्ने हो भने आफ्नो पार्टीको महिला हुनु पर्यो र के अरे सुदूरपश्चिमाञ्चलबाट हुनु पर्यो भन्ने यहाँको त्यो जिकिर त म सम्झिन्न। त्यो अब गलत छु भने करेक्ट गर्नुहोस्। म प्रधानमन्त्री भए बेला त्यस्तो परिस्थिति थियो भन्ने छैन, मलाई याद होइन। हो, पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि एकजना मनोनित हुनुहुन्थ्यो पञ्चायतमा, तर पञ्चायतमा पनि हाउस व्यवस्थापन गर्नुपर्ने र त्यसको लागि अब भर्सक मनोनित नराख्ने, मनोनितको चाहिँ सहयोग भइहाल्छ भनेर पहिलोपटक त्यो एकजना हुनुहुन्थ्यो। तर त्यसपछि मलाई लाग्दैन त्यो। अब अहिले त आफ्नो पार्टीबाट पनि हुनु पर्यो। अब अहिले छन् त्यो पनि समानुपातिकको हिसाबले हाम्रो पार्टीमा सुदूरपश्चिमाञ्चलबाट पनि एकजना महिला छन्, तर उनलाई बनाउन त मैले अझ प्रधानमन्त्री हुनु पर्यो र त्यो अब म त्यतापट्टि लागिरहन्न।
अप्ठ्यारो छ।
अब
यसबाहेक जस्तो अनुशासनको कुरा गर्ने हो भने विगतमा प्रधानमन्त्रीज्यूले दिने निर्देशन र वर्तमान अहिलेको अवस्थामा गणतन्त्र पछिका प्रधानमन्त्रीज्यूहरूले दिने निर्देशन कतिको कार्यान्वयन हुन्छ? तपाईँले पञ्चायतमा प्रधानमन्त्री हुँदा प्रजातन्त्रमा पञ्चायतमा र अहिलेको प्रधानमन्त्रीज्यूको निर्देशन र कार्यान्वयनमा अनुशासन कति बेलाको बलियो देख्नुहुन्छ?
कर्मचारीहरूको नोकरशाहीको कुरा आयो। अहिले पनि केही के अरे कुशल व्यक्तिहरू छन्, सचिवहरू, मुख्य सचिवहरू, अरू प्रशासकहरू पनि। तर अहिले के देखा पर्यो भने जो पहिला आत्मबल हुन्थ्यो कर्मचारीहरूमा त्यो अहिले छैन। त्यसका दुई तीनवटा कारणहरू छन्। अब सङ्गठन छ भनौँ, कुनै एक पार्टीको सरकार छ, त्यस पार्टीको के अरे त्यो जसरी कुनै एक मन्त्रालयभित्र त्यस पार्टीको कर्मचारीहरूको अर्गनाइजेसन छ र त्यसको प्रमुख छ एउटा खरदार भनौँ उदाहरणको लागि। अब उसले सचिवलाई टेर्ने, भोलि त्यहाँ द्वन्द्व पऱ्यो भने त्यो खरदारको प्रमोसन हुन्छ, सचिव हिँड्छ।
अहिलेको संरचना
अहिलेको संरचना एक त अनुशासन नहुने, काम हुन नसक्ने एक कारण त्यो हो। र यसैले त्यो जो आत्मबल कर्मचारीमा हुनुपर्ने हो त्यो अहिले छैन, किनकि साह्रै राजनीतिकरण हो यो के अरे कर्मचारी तन्त्रको। जसरी म आएँ, मैले आफ्नो मान्छे राख्ने, त्यो आफ्नो मान्छे राख्न नसक्ने त यहाँ बेकाममा भन्छन् उसलाई, मन्त्री प्रधानमन्त्रीलाई। म आएँ,
कमजोर ठहरिन्छ।
आफ्नो मान्छे राखेँ, अर्को आयो उसले अर्को मान्छे राखिदियो। अब के समय अवधि इत्यादि भनेर अब सर्वोच्च पनि कहिलेकाहीँ बोलिदिन्छ, तर त्यसको पनि माने छैन। त्यो मान्छे बसिरहेको छ, काम अर्कोबाट चलाउने गरिएको छ। र आत्मबल नभए हुनाले कसले टेर्ने त? अब त्यो सचिवले, प्रधानमन्त्रीले निर्देशन त आखिर मुख्य सचिवलाई दिने हो, मुख्य सचिवले सचिवहरूलाई दिने हो। अब त्यो सचिवले भने त्यो खरदार या त्यो मुखिया त्यसले टेर्छ।
हिजो पनि यस्तै हुन्थ्यो?
हिजो थिएन, हेर्नुहोस्, त्यही भन्दैछु म। हिजो कर्मचारीहरूमा आत्मबल थियो। म अहिले पनि यो गणतन्त्र बाहेकको अवस्थामा प्रधानमन्त्री भएँ, पहिले पनि म प्रधानमन्त्री भएँ। मलाई त्यो प्रष्ट अनुभव छ। पहिले कुरा गर्दाखेरि, छलफल हुँदाखेरि मानव प्रधानमन्त्रीले नै के गर्नु खोज्यो, त्यो सचिवहरू, मुख्य सचिव, सचिव या प्रशासकहरू, होइन हजुर यो त मिल्दैन, यो गर्नु भएन, यसको असर पनि राम्रो हुन्छ, यो कारणले मिल्दैन भनेर त्यसलाई रोकिदिन्थे र बरु यसलाई यसरी गरौँ भनेर सुझाव दिन्थे र काम पनि हुन्थ्यो र त्यो एउटा सिस्टमभित्र र एउटा कानुनभित्र पनि हुन्थ्यो। पछि आएर मैले के देखेँ भने प्रधानमन्त्रीको मुखबाट छुट्न पाउँदैन, होस् हजुर भने टिप्यो गए, तर त्यो हुने नहुने, त्यो गलत रहेछ भने पनि यो गलत भन्ने त्यो आत्मबल घटेको जस्तो मलाई यो लाग्यो। र अब यो स्थायी सरकार त कर्मचारी तन्त्र नै हो, अब तिनीहरूमा आत्मबलै छैन भने अनि कसरी प्रधानमन्त्री मन्त्रीले दिएका निर्देशनहरू कार्यान्वयन हुन्छन्, कसरीले उनीहरूले भनेको कुरा तल हेरार्कीमा कर्मचारीको विभिन्न तहमा
यो शुद्धता कसरी ल्याउन सकिएला जस्तो लाग्छ? समस्या त तपाईँले भन्नुभयो,
होइन। यो मैले कुनै यो कर्मचारीहरूको सङ्गठनमा पार्टीगत भागबन्डा लगाएको मैले के तुक देख्दैन कि यो देशलाई डुबाउने काम नहुन दिने, अर्थहीन छ र अर्थहीन मात्रै भइदिए त हुन्थ्यो, यो देशलाई डुबाउने एउटा प्रयास हो जस्तो मलाई लाग्छ।
अर्थहीन छ, यो हट्नु पर्यो संरचनामा, राजनीतिक सङ्गठनहरूको प्रभाव हुनु भएन।
यो यदि रिजल्ट खोज्ने हो र चाहे जो प्रधानमन्त्री होस्, जुन पार्टीको होस्, उसले रिजल्ट खोज्ने हो भने यो कुरालाई कुन दिनदेखि हो हटाउनु पर्छ।
अब तपाईँ उमेरले पनि झन्डै 77 वर्षको पुगिसक्नु भएको छ। तपाईँ बैतडीमा हुँदा जब अध्ययनको लागि राजधानी आउनुभएको थियो, म यो मुलुकलाई 3-4 पटक नेतृत्व गरौँला भनेर सोच्नु भएको थियो, यात्रा कस्तो सम्झनुहुन्छ आफ्नो राजनीतिक यात्रालाई?
होइन, म यो काठमाडौँ अलि ढिला आएको, त्यो के अरे अब त्यो बेला स्कुलहरू थिएनन्, खालि भाषा पाठशाला बाहेक। यसकारण मैले कक्षा 6 देखि नै भारत पिथौरागढमा अध्ययन गरेको। अब काठमाडौँ आउनु त त्यो बेला 8, 9, 7-8 दिन लाग्थे। पैदल आउनेहरू 16-17 दिनमा बालाजीमा भात खान्थे रे। हामी इन्डियाबाट आएर 5-7 दिनमा आउँथ्यौँ। उतै पढेर पछि म इन्टरमिडिएटमा यहाँ आएको थिएँ। तर मैले यो कुन्नि किन हो, अब राजनीतिमा अलि चाख थियो, यो के सामाजिक सङ्गठनहरूमा पनि राजनीतिमा आउनुभन्दा अगाडि मैले काम गरेँ, यसमा चाख थियो। तर राजनीतिमा आउँछु र के अरे प्रधानमन्त्री हुन्छु भन्ने त्यो मैले पहिला सोचेको थिएन, अब गर्दा गर्दा भइहाल्यो।
आफ्नो राजनीतिक जीवनमा यो काम गर्न पाएको भए हुन्थ्यो भन्ने एउटा ठुलो धोका हुन्छ नि, त्यो के बाँकी देख्नुहुन्छ?
त्यस्तो त के, अब जति सकिन्थ्यो त्यो कुरा अब आफूले भ्याएसम्म काम कुराहरू गरियो र अब अलिअलि सुरु हुन्छ, अलि ऊ पनि हुन्छ। मैले एउटा स्किमबारे गर्न पाए हुन्थ्यो भन्ने मेरो मनमा अहिले पनि छ। जसरी अब हुन त मेरो समयमा योजना आयोग सायद 9औँ योजना आयोगमा हो कि के हो बन्या हो। त्यो बेला हामीले नीतिगत रूपमा त गरिबी निवारण गर्ने, अब यति प्रतिशत यति प्रतिशत गर्ने र त्यसलाई रोजगारीको माध्यमले हटाउने भन्ने त्यो नीतिगत त हामीले पास गऱ्यौँ। तर मेरो एउटा भित्री इच्छा के थियो भने हरेक गाउँ समिति या इलाका हुन्थ्यो त्यो बेला, त्यहाँको के निश्चित मान्छेहरूलाई जो सबभन्दा गरिब छन् तिनीहरूलाई एउटा कार्ड दिइदिने र कार्ड दिएपछि उनले जहाँ तहाँ सहुलियत पाउँछन्, कन्सेसनहरू पाउँछन्। एक अर्को उनको घर दैलोमै गएर यो कृषि विकासमा पनि प्रशस्त पैसा थियो र कृषि विकासले पनि उनलाई के गर्न सक्छन् त, ल दुईटा बाख्रा नै पाल्न सक्छन् कि त्यसको के अरे त्यस्तो चिज रहेछ भने त्यसको बिमा पनि गरिदिने, बहुत मामुली ब्याज दरमा उनीहरूलाई लोन पनि उपलब्ध गराउने त्यो स्किम चालु, किसान सम्बन्धी या किसान या अरू पनि सहरैमा पनि को छ, जसरी अब यो वडामा को छ गरिब, उसले के गर्न चाहेको छ, अब शिक्षा स्वास्थ्यमा उसले फ्री पायो, अरू के गर्न चाहिएको छ।
किसान सम्बन्धी।
अब त्यो एउटा निश्चित रूपले एउटा आइडेन्टिटी कार्ड, परिचय पत्र नै दिएर सुरु गरौँ भन्ने विचार थियो। साह्रै जोड गर्दाखेरि यहाँ लमजुङमा सुरु गरेका छौँ भन्दै थिए, त्यो मैले हेर्न पनि पाएन र अन्त कहीँ सुरु पनि भएन। पछि पनि त्यो सुरु भएको थियो र यो अब अलिअलि त होला, भोलि भोलि यो गर्लान्, तर मैले त्यसलाई अलिकता मूर्त रूप दिनु पाए भए हुन्थ्यो भन्ने त्यतिकै हो।
अब तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता हुनुहुन्छ, पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ। तपाईँको पार्टीभित्र पनि छोटो समयमा नै तनावहरू देखिराखेको हुन्छ। अस्ति मात्रै पार्टी एकताको कुरा चल्यो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालसँग, अन्तिम चरणमा आएर तपाईँहरूले जानकारी नै नगराइकन सरकारमा सहभागी जाने कुराले एउटा आरोप प्रत्यारोपको स्थिति छ। नेपाली तपाईँको आफ्नै पार्टीभित्र र समग्रमा राजनीतिक पार्टीहरूभित्रका गुट उपगुटले राष्ट्रलाई के घाटा छ?
तर त्यो त घाटा त छ नि, हुनुपर्ने सबै पार्टीहरूमा एउटा सहमति भएर राष्ट्रले सम्बन्धित कुरामा, जसरी अब राष्ट्रियता भयो, राष्ट्रिय सुरक्षा इत्यादि, विदेश नीति इत्यादिमा सबै दलहरूको पनि एउटा सहमति हुनुपर्ने हो। अब यहाँ पार्टीभित्र नै तानातान छ, यसको पनि अब मेन कारण उही हो, सत्ता नै हो। तर जे होस्, अब अस्ति जे भयो त्यो ठिक भएन महसुस गरेका छौँ र अझ पनि हामी के साथीहरू पार्टीमा मेलमिलाप हुनु पर्यो भनेर त्यसलाई नयाँ सिराबाट सुरु गर्ने प्रयासमा छौँ। र अब अहिले तत्कालै त कुरा हुनु पाएको छैन, तर दुवैतिरबाट अस्तिसम्म मैले पाएको सूचना चाहिँ सकारात्मक नै थियो र अझै पनि हामी के साथीहरू त्यो मेलमिलाप होस् भन्ने दिशामा प्रयत्नरत छौँ।
यस्तै जस्तो जनताले अहिलेको दिनमा सार्वजनिक सञ्जालदेखि लिएर विभिन्न ठाउँमा एउटा गुनासो गर्दै आएका छन्, राष्ट्रलाई सही दिशामा डोर्याउने अभिभावकै छैन भन्छन्। परिस्थितिले त्यस्तो अभिभावक बन्न नसकेको अवस्था हो कि खाँचो छ कि छैन कुनै नयाँ शक्ति, नयाँ व्यक्ति र जसले राष्ट्रलाई, जनतालाई एउटा चित्त बुझाओस्। आजको दिनमा जनताका अधिकांश कुरामा चित्त बुझेको छैन राजनीतिक कुरा।
हो, त्यो कुरा हामीले स्वीकार गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। के हामीहरूले आफूमा परिवर्तन ल्याउनु पर्यो, तर त्यसको लक्षण देखा परिरहेको छैन। अनि हेर्नुहोस्, जनताको आवाजको एउटा मूल्य हुन्छ, मैले त देखाएको छु आफ्नो जीवनमा। जनता के पनि गर्दैन, तर त्यो जनताको आवाज उठ्न थाल्यो भने त्यही हुन्छ।
हजुर,
अब यो मैले अनुभवै गरेको छु त्यो कुराहरू। र अब यो राजनीतिक दल नेताहरू सुध्रिएनन् भने भोलि यो के अरे जनताको चाहना के गर्नै पर्छ भन्ने छैन, जनताको चाहना यही किसिमले बढ्दै गयो भने अहिलेको यो हाम्रो पिँढी कहाँ पुग्छ त्यसको ठेगान हुँदैन।
नेताहरूले सोच्नुपर्ने अवस्था।
सोच्नुपर्ने मौका आएको छ।
राजनीतिप्रतिको जुन वितृष्णा जनतामा छ नि, अविश्वास, यो के को सङ्केत देख्नुहुन्छ तपाईँ?
मुख्य हेर्नुहोस्, विश्वसनीयता चाहियो। अब हामी दिनको 10 कुरा गर्छौँ, तपाईँलाई यो जम्मै अब हामीले के भन्यौँ भने संविधान सभाको चुनाव होस्, कसैले के गर्नु पर्दैन, घर बसेर नै जसलाई जे चाहियो त्यो पाइन्छ भन्यौँ। तर आखिर त्यो बेलामा पनि हामीले भन्न सक्नु पर्थ्यो यो एक प्रक्रिया हो, तर हामीले मेहनत गर्नुपर्छ अझै मुलुकको लागि सबैले। तर त्यो हामी कहिल्यै पनि भन्दैनौँ, हामीलाई सजिलो बोर्ड चाहिएको छ।
आज पनि सबैभन्दा बढी जनताको मनमा चिन्ता र विभाजनको जुन स्थिति छ यो संघीयताबाट नै सुरुवात गरिएको छ र अहिले स्थानीय तहको संरचना भइरहँदा, सीमाङ्कन भइरहँदा जनता त विभाजित छन् नै, यस विषयमा मतभेद राख्छन् नै, दलहरूमा पनि उच्च मतभेद छ। तपाईँ एउटा साधारण व्यक्तिको हिसाबले, पूर्व प्रधानमन्त्रीभन्दा अलि फरक राखेर एउटा व्यक्तिको हिसाबले, एउटा राष्ट्रको शुभचिन्तकको हिसाबले भन्नुपर्दा संघीयताले मुलुकलाई कतातिर लैजाँदैछ, जो भनिएको छ र जो हुँदैछ त्यसमा कति अन्तर देख्नुहुन्छ?
अब हेर्नुहोस्, यो मैले त अब यो फेरि एउटा पार्टीको हैसियतले होइन, एउटा व्यक्तिको हैसियतले यी धेरै कुराहरू हामी यस्ता ल्याएका छौँ जसको के अरे मैले भने जनताले बुझेकै छैन, खोजेकै होइन भने जस्तो पनि कुराहरू ल्याएका छौँ। अब त्यस्तो कुराहरूलाई कार्यान्वयन गर्न गाह्रो हुन्छ नै। अब अहिले आएर अब यो नगरपालिका, अब त्यसको नगरपालिकाको गठन र त्यसको चुनावको कुरा उठेपछि अब के निकै राजनीतिज्ञहरूले होइन गाउँ पञ्चायतको नै चुनाव गरिदिने पनि भन्नुभयो। त यो कहिलेसम्मलाई त भोलि विधान कार्यान्वयन हुँदाखेरि त गाउँ यो के अरे नगरपालिका त चाहियो नि, त 3 महिना 4 महिनाको लागि यो गरेर के फाइदा? अब यो कुरा भन्नु छ भनेर भनिदिने कुराहरू हुन् ती। र अब यो सजिलो छैन यो गर्नु। फेरि सबभन्दा अप्ठ्यारो कुरा के आइदियो भने यो पहिचानको कुरा हुनु हुँदैन भन्ने होइन, त्यो मेरो धारणा नै होइन। सबैले यो मुलुकमा आफ्नो उचित भाग पाउनुपर्छ, त्यसको म एकदम दृढ रूपले समर्थन गर्छु।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष लोकेन्द्र बहादुर चन्द। उहाँसँग हामीले आज कार्यक्रम राजनीतिमा उहाँका राजनीतिक अनुभव र नेपाली राष्ट्रिय राजनीतिमा उहाँको योगदान, साथै नेपाली राजनीतिमा लामो समयदेखि आउने गरेको उतार चढाव र त्यसले राष्ट्रका विभिन्न अङ्गहरूमा पुर्याएको असर तथा सुधारका लागि गर्नुपर्ने प्रयासहरूका विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्यौँ। हामी अर्को साता यस्तै अर्को पात्रका साथ फेरि उपस्थित हुनेछौँ।